नेपाल बङ्गलादेश बैंकले कमसल धितोमा 5 गुणासम्म बढी ऋण प्रवाह गरेको पाएपछि नेपाल राष्ट्र बैंकले सीईओ ज्ञानेन्द्र प्रसाद ढुंगाना र सञ्चालक दिपक कार्कीलाई गत भदौमै स्पष्टीकरण सोधेको थियो। यसरी भयो ऋण प्रवाह। पार्थ इन्टरनेसनलले राखेको 1 करोड 89 रुपैयाँ पर्ने धितोमा 9 करोड 90 लाख कर्जा प्रवाह गरेको। ऋण लिनकै लागि भनेर 2075 असार 20 गते नयाँ कम्पनी दर्ता गरी 12 दिनपछि असार 32 गते मसान्तकै दिनमा कर्जा स्वीकृत गरियो। बैंकमा ऋणका लागि आवेदन दिएको 9 दिनमै बैंकबाट करिब 10 करोड रुपैयाँ बराबरको ऋण स्वीकृत। 10 करोडभन्दा बढी ऋण स्वीकृत गर्न सञ्चालक समितिको निर्णय हुनुपर्ने भएकाले 10 लाख कम गरी ऋण स्वीकृत। सीईओ ढुंगानाले चलाखीपूर्ण तरिकाबाट कर्जा प्रवाह गरेको खुलासा। सञ्चालक दिपक कार्कीको दबावमा ऋण दिएको सीईओ ढुंगानाको स्पष्टीकरण। दिपक कार्की र रेसु अग्रवाल कुनै बेला जेपी जलविद्युत कम्पनीका पार्टनर। बैंकबाट लिएको ऋण सेयर बजारमा लगानी गरेको आशंका।
थाम्नै नसक्ने किसिमको ऋण दिनु गलत हो, होइन, त्यो गलत हो। तर कुरो के हो भने राष्ट्र बैंकको निरीक्षणको टोलीले, सुपरभिजनको टोलीले त्यहाँ गएर त्यो चाहिँ त्यो स्पेसिफिक त्यो केसमा राम्रोसँग चाहिँ डिटेलमा अध्ययन नगरिकन यो यस्तै भएको हो, यो यस्तै हो शङ्का चाहिँ गर्न सकिन्छ, होइन, तर किटानी साथ चाहिँ त्यहाँ गडबड भएको छ भन्न सकिँदैन।
पार्थ इन्टरनेसनलकी सञ्चालक रेसु अग्रवाल व्यवसायी नभएर गृहिणी हुन्। उनका श्रीमान नगेन्द्र अग्रवाल हुन्। सेयर बजारमा ठूलो नोक्सानी भएपछि गलत तरिकाले ऋण लिई कारोबार गरेको आशंका राष्ट्र बैंकले गरेको छ। नेपाल राष्ट्र बैंकले यो विषयलाई गम्भीरतापूर्वक लिएको भन्दै कर्जा प्रवाहमा असल अभ्यास नभएको देखिएको जनाएको छ, जसका कारण यस्ता घटना बाहिर आएको राष्ट्र बैंकको भनाइ छ।
ब्याङ्कहरूबाट त्यस्ता कुराहरू भयो भने चाहिँ हामीले यदि त्यो चाहिँ साँच्चै ब्याङ्कको हितमा या निक्षेपकर्ताको हितभन्दा चाहिँ अलिकति फरक छ भने चाहिँ त्यस्ता उप पनि चाहिँ ब्याङ्क तथा नेपाल राष्ट्र ब्याङ्कको ऐन अन्तर्गत चाहिँ कारवाही चाहिँ विभिन्न चरणका कारवाहीहरू गरिने र त्यसलाई कारवाही सँगसँगै सुधारका निर्देशनहरू पनि चाहिँ दिएर चाहिँ वित्तीय स्थायित्व प्राप्त गर्ने र कर्जा जोखिम चाहिँ न्यूनीकरण चाहिँ गर्ने चाहिँ गरिएको छ।
नेपाल बङ्गलादेश बैंकले आर्थिक वर्षको अन्तिम दिन कर्जा प्रवाह गरेकोले पनि आशंका बढेको हो। सामान्यतया मसान्तको दिनमा बैंकले हिसाब मिलानका लागि भन्दै नियमित बैंकिङ कारोबार समेत नगर्ने बैंकले यति ठूलो कर्जा प्रवाह गर्नुलाई अर्थपूर्ण रूपमा लिइएको छ। बैंकका सीईओ ढुंगानाले राष्ट्र बैंक समक्ष दिएको जवाब शंकास्पद भएपछि राष्ट्र बैंकको टोलीले थप अध्ययन गरिरहेको जनाएको छ। यस्तो अवस्थामा बैंकले हतार हतार कर्जा प्रवाह गर्नुमा बैंकको उच्च व्यवस्थापन र सञ्चालकको मिलेमतो भएको स्पष्ट हुन्छ। नागरिकको रकम यसरी अपचलन हुँदै जानुले नेपालमा संस्थागत सुशासन कमजोर भएको आवाज उठिरहेको अवस्थामा बैंकिङ क्षेत्रभित्रको आर्थिक हिनामिनाको गम्भीर पाटो छर्लङ्ग भएको छ।